नमस्कार। नेपाली हिन्दू धर्मावलम्बीहरूको महान पर्व बडा दसैँ, यसलाई विभिन्न नामले चिनिन्छ। विजया दशमी हैन, बडा दसैँ, दसैँ, नवरात्रि, विभिन्न नामहरूले चाहिँ चिन्ने गरिन्छ। यसमा चाहिँ हामीले आफूभन्दा ठुला मान्यजनको हातबाट टीका आशीर्वादहरू ग्रहण गर्ने चलन छ, जमराहरू लगाउने, प्रसादहरू ग्रहण गर्ने चलन, दक्षिणाहरू लिने चलन रहेको छ। र यस दिनमा आशीर्वाद दिँदाखेरि पहिला पहिला बाँस चाहिँ नुगेस, काँस चाहिँ फुलेस अनि सन्तानले डाँडा काँडा ढाकुन् भन्ने चलन थियो हैन। जसमा चाहिँ बाँस चाहिँ नुगेस भनेको बुढो भएर नुग्दासम्म चाहिँ बाँचिराख्नु भनेको, काँस चाहिँ फुलेस भनेको पनि सेतै फुल कपाल फुल्दा, दारी कपाल फुल्दासम्म बाँचिराख्नु भनेको, अनि सन्तानले डाँडा काँडा ढाकुन् भनेको पनि टन्नै सन्तान हौँ हैन भनेको हो। अब पहिला पहिला त्यसरी सन्तान जन्माउने चलन थियो। अहिले त दुई सन्तान ईश्वरको वरदान भन्छन् र अहिले चाहिँ विभिन्न आशीर्वादहरू दिने चलन छ है। जस्तो कि म एउटा आशीर्वाद सुनाउँछु तपाईँलाई। आयुदोर्णसुते सिरियो दशरथे शत्रु क्षयो राघवे ऐश्वर्यो नहुसे गतिश्च पवने मानस दुर्योधने दानं सूर्यसुते बलं हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिस्स नारायणे कीर्तिस्स नारायणे। यो चाहिँ दसैँमा टीका लगाउँदाखेरि दिने आशिष हैन, जुन चाहिँ विशेष गरेर छोरा मान्छेहरूलाई लगाउँदा चाहिँ दिने आशिष हो है। यसको अर्थ के हो त भन्ने बारेमा म बताउन गइरहेको छु है। आयुदोर्णसुते सिरियो दशरथे शत्रु क्षयो राघवे ऐश्वर्य नहुष्य गतिश्च पवने मानश्च दुर्योधने शौर्यं सन्तनवे बलम हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे भन्ने चलन छ हैन। यो आशीर्वाद दिने चलन छ। अब यसलाई हामीले सुन्दाखेरि चाहिँ के आशीर्वाद दियो होला जस्तो लाग्छ, तर यसमा चाहिँ गम्भीर अर्थहरू चाहिँ लुकेका छन्, जसको अर्थ म बताउन गइरहेको छु। द्रोणपुत्र अश्वत्थामाको जस्तो आयु होस् हैन, आयुदोर्णसुते भनेको, अनि सिरियो दशरथे भनेको चाहिँ दशरथ राजाको जस्तो श्री सम्पत्ति प्राप्त होस् भनेर भनेको हो। अनि यो चाहिँ विभिन्न तपाईँले चाहिँ ती धर्म ग्रन्थहरू, विभिन्न पौराणिक कथाहरू पढ्नुभयो भने चाहिँ बुझ्नुहुन्छ। त्यस्तै गरी शत्रु क्षयम राघवे भनेको चाहिँ भगवान रामको जस्तो शत्रु नाश हुन् अथवा नाश गर्ने क्षमता होस् भनेको हो। अनि ऐश्वर्य नहोस् भनेको चाहिँ नहोस् राजाको जस्तो चाहिँ ऐश्वर्य मिलोस् भनेर भनेको हो। अनि पवन सुत हनुमानको जस्तो चाहिँ गतिशीलता होस् हैन, गतिश्च पवने भनेको चाहिँ पवन सुत हनुमानको जस्तो चाहिँ तपाईँको चाहिँ गतिशीलता होस् भनेर भनेको हो। अनि मानस दुर्योधने भनेको चाहिँ दुर्योधनको जस्तो तपाईँलाई चाहिँ मान मिलोस् भनेर चाहिँ भनिएको हो हैन। अनि शौर्यम सन्तनवे भनिन्छ, कतै चाहिँ दानम सूर्य सुते पनि भन्ने गरिन्छ। सूर्यपुत्र कर्णको जस्तो दानवीरता होस् भन्ने कुरा चाहिँ यसले भनेको हो। त्यस्तै गरी हलम बलधरे भनेको चाहिँ हलधर बलरामको जस्तो चाहिँ बल होस् भनेको हो। त्यस्तै गरी सत्यञ्च कुन्ती सुते भनेको कुन्तीपुत्र युधिष्ठिरको जस्तो चाहिँ सत्यवादिता होस् हैन, कसैलाई नठग्नु, सत्य बोल्नु भनेर भनेको। त्यस्तै गरी विदुरको जस्तो ज्ञान होस्, विज्ञानम विदुरे भनेको चाहिँ विदुरको जस्तो ज्ञान होस्। र भवन्तु भवतम कीर्तिस्स नारायणले भनेको छ, भगवान नारायणको जस्तो कीर्ति मिलोस्, त्यस भगवान नारायणले जस्तो कीर्ति राख्नु भनेर भनिएको। हेर्नुहोस् त, यस्तो गम्भीर शरीर नै जिरिङ्ग पार्ने चाहिँ आशीर्वाद रहेको छ, जुन चाहिँ हामीले हैन दिनुपर्छ। छोटो छ, हामीले एक दुईचोटि प्रयास गऱ्यौँ भने यसलाई कण्ठ गर्न पनि सकिन्छ है। म एकचोटि फेरि सुनाउँछु तपाईँलाई। आयुदोर्णसुते सिरियो दशरथे शत्रु क्षयो राघवे ऐश्वर्यं नहुसे गतिश्च पवने मानस दुर्योधने दानं सूर्यसुते बलं हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतं कीर्तिस्स नारायणे कीर्तिस्स नारायणे भनेर चाहिँ दिने चलन रहेको छ। विशेष गरेर चाहिँ पुरुषलाई दिन्छ हैन, यो महिलालाई भन्दा पनि केही फरक पर्दैन। अब अर्को छ महिलाहरूका लागि दिने है, दसैँमा चाहिँ टीका लगाउँदाखेरि महिलालाई दिने आशिष। ओम जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाहा स्वधा नमस्तुते भनेर भन्ने चलन छ है। यो चाहिँ खास के भनेको त भन्दाखेरि यसमा खास आशीर्वाद नदिएर चाहिँ ओम जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाहा स्वधा नमस्तुते भनेको चाहिँ तपाईँलाई चाहिँ दुर्गा क्षमा शिव धात्री स्वाहा स्वधा म तिमीलाई चाहिँ नमन गर्दछु, नमस्तुते भनेको चाहिँ नमस्कार गर्दछु, नमस्ते गर्दछु।
हे देवी चामुण्डा तिम्रो जय होस्, तिम्रो जय होस्, प्राणीको दुःख नाश होस्, जय सर्वगते देवी कालरात्रि म तिमीलाई चाहिँ नमन गर्दछु भनेर चाहिँ यो देवीहरूको चाहिँ पूजाआजा गरेको हो। खास यो विशेष गरेर चाहिँ देवीहरूको चाहिँ पूजाआजा गरिएको हो। अब यसरी चाहिँ यो दसैँको मन्त्रको अर्थ चाहिँ यस्तो रहेको छ। कस्तो लाग्यो? यो सँगसँगै अन्य अन्य आशीर्वाद, अन्य अन्य आशिषहरू दिने चलन छ। अन्य आशिषहरूको अर्थ चाहिँ फरक फरक रहेको छ। यो विशेष गरेर दसैँमा चलिरहेका यी दुई आशिष हैन, महिलालाई दिने र पुरुषलाई दिने आशिषको बारेमा मैले बताएँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु। अहिले बिदा हुन्छु। नमस्ते।